कुलमान सर, यहाँलाई कान्तिपुर संवादमा स्वागत छ।
धन्यवाद।
यहाँ चाहिँ हालसालै खाडी क्षेत्रको अध्ययन भ्रमणमा निस्किनुभयो। विशेष गरी नेपालीको चाहिँ प्रमुख रोजगार गन्तव्य रहेको बहराइन, ओमान, युएई र कतारसम्म पुगेर त्यहाँको नेपाली श्रमिकहरूसँग संवाद गरेर फर्किनुभयो। अहिलेको समयमा नेपाली श्रमिकहरूसँग संवाद गर्न किन आवश्यक ठान्नुभयो?
वास्तवमा मैले पनि बुझ्न पनि खोजेको थिएँ, होइन? नेपाली श्रमिकहरूको विषयमा मैले धेरै कुराहरू सुनिरहेको थिएँ र यो गल्फ कन्ट्रीहरूमा धेरै श्रमिकहरू नेपाली यङ पपुलेसन त्यहीँ छ र त्यहाँका बुझाइ, त्यहाँको चाहिँ जीवन सङ्घर्ष र अनुभव कस्ता छन् भन्ने विषय पनि मलाई पनि अनुभवको विषय र त्यहाँको वास्तविकता के हो भन्ने बुझ्न पनि मलाई एकदमै उत्सुकता थियो, होइन? र यो रोजगारीको विषयलाई लिएर जुन हिसाबले गल्फ कन्ट्रीहरूमा नेपालीहरूको फ्लो बढेको छ र त्यो रोजगारीको विषयमा कस्तो किसिमको समस्या रहेछ र कस्ता किसिमका रोजगारीमा संलग्न रहेछन् भन्ने कुरा पनि मेरो चाहिँ बुझाइको अन्डरस्ट्यान्डिङ गर्न खोजेको पनि हो मैले। र त्यहाँ जुन किसिमले भेटघाट भयो त्यो चाहिँ मलाई एकदमै फलदायी भयो जस्तो लाग्छ। मैले बुझ्ने विषय र त्यहाँ भएको वास्तविकता अलिक फरक पनि पाएँ। र यो अब यो फुर्सदको टाइममा म जुन प्राधिकरणमा हुँदाखेरि फुर्सद पनि त्यति थिएन र अहिले धेरै ठाउँमा मलाई सबैले चाहिँ बोलाएको, आउनलाई चाहिँ अनुरोध पनि गरिरहेको थियो। अनि त्यहाँ गएर वास्तविकता के हो भन्ने कुरा पनि बुझ्ने अवसर र त्यहाँका चाहिँ श्रमिक र त्यहाँ श्रमिक मात्रै होइन, त्यहाँका विभिन्न समुदाय होइन, इन्टेलेक्चुअल समुदाय पनि छन् त्यहाँ, अलिक विभिन्न किसिमका प्रोफेसनल्ली काम गरिरहेका बिजनेस कम्युनिटीका सबैसँग मेरो अनुभव पनि साटासाट गर्ने र त्यहाँको अनुभव पनि मैले धेरै चाहिँ बुझ्न सुन्न पाएँ। त्यो एकदमै फलदायी नै भयो।
हजुर, जस्तो हाम्रोमा चाहिँ के छ भन्दाखेरि जस्तो वैदेशिक रोजगारको हिसाबले पछिल्लो 20 वर्षमा चाहिँ खाडी र नेपालको रोजगारको एकदम एकदम बलियो कनेक्टेड छ कि अहिले पनि आजको मितिमा हेर्ने हो भने कम्तीमा 15 लाख नेपालीहरू यो खाडी क्षेत्रमा मात्रै आफ्नो श्रम पसिना बगाइराख्ने अवस्था देखिरहेको छ। तपाईँले पहिला पहिला सुनेको खाडीको क्षेत्र र अहिले जुन आफै गएर प्रत्यक्ष हेर्नुभयो, देख्नुभयो, भेट्नुभयो, के चाहिँ फरक पाउनुभयो? सुन्दा र हेर्दाखेरि के के कुरामा के चाहिँ फरक देखिँदो रहेछ?
मैले अलि धेरै फरक पाएँ। जुन मैले मेरो बुझाइ थियो, मैले सुनिरहेको थिएँ, त्यो विषयभन्दा चाहिँ अलिकति फरक किसिमको पाएँ। अब समस्याको मात्रै कुरा धेरै सुनिन्थ्यो, होइन? धेरै समस्याहरू छन्, हाम्रा श्रमिकहरूले धेरै नै अप्ठ्यारो मात्रै चाहिँ भोगिरहेछन्, सङ्घर्ष मात्रै छ भन्ने विषयहरू थियो। अब तर त्यहाँ अलिकति फरक पनि पाएँ। फरक चाहिँ कुन अर्थमा भने राम्रा पक्षहरू पनि थियो त्यहाँ। राम्रा पक्ष भनेको चाहिँ अलिक प्रोफेसनल्ली काम गरेका, राम्रो स्यालेरीमा काम गरेका कम्युनिटी पनि राम्रो रहेछ। टेक्निकल्ली इन्जिनियरदेखि लिएर डक्टरदेखि लिएर सबै क्षेत्रमा, सेक्युरिटीमा, होइन, सबै क्षेत्रमा राम्रा पक्ष त्यो अर्थमा पनि हेर्न सकिन्छ। र बिजनेस कम्युनिटी पनि राम्रो बिजनेस गरिरहेको, राम्रै बिजनेसहरू पनि गरिरहेको। अब केही समस्या त होला, अब त्यहाँ बिजनेसमा अरू पनि जोडिएको होला, तर ओभरअलमा चाहिँ बिजनेस कम्युनिटीलाई बिजनेस गर्नलाई पनि अपर्च्युनिटीहरू रहेछ। अब इन्फ्रास्ट्रक्चरकोमा काम गर्ने चाहिँ एक्सपर्टहरूले राम्रै काम गरिराखेको र श्रमिक लेभलमा पनि जुन हिसाबले हामीले बुझेका थियौँ एकदमै अप्ठ्यारो मात्रै छ भन्ने, त्यो श्रमिकले काम गरेको जुन किसिमले रोजगारी प्राप्त भएको छ खाडी क्षेत्रमा करिब करिब 15 लाखले हाम्रो रेमिट्यान्सको 50% रेमिट्यान्स चाहिँ 7.5 खरबभन्दा बढी चाहिँ रेमिट्यान्स खाडी क्षेत्रबाट आउँछ र उहाँले अब पनि चाहिँ आफ्नो राम्रा पक्षको पनि कुराहरू सुनाउनु भयो। र अलिक समस्याको विषयहरू पनि छन् त्यहाँ, केही विषयहरू समस्याको विषयहरू पनि चाहिँ प्रत्यक्ष रूपमा क्याम्पका चाहिँ साथीहरूसँग छलफल गर्दाखेरि भेट्दा उहाँहरूको एउटा चाहिँ फ्रस्ट्रेसन, नेपालप्रतिको फ्रस्ट्रेसन देखिन्छ। किनभने त्यहाँका समृद्धि, त्यहाँका रोजगारीको विषय सबैलाई हेर्दाखेरि नेपालमा किन भएन भन्ने एउटा ठुलो फ्रस्ट्रेसन। र यहाँ सिप नसिकेर जाँदाखेरि अब केही समस्याहरू यहाँ अलिकति लिगल्ली जुन भिजिट भिसा र त्यो जुन श्रमको भिसामा जाँदाखेरिको फरक, त्यहाँ केही समस्याहरू त्यहाँ देखियो, होइन? र त्यो समस्याहरू चाहिँ उहाँहरूले चाहिँ केही त वास्तविक रूपमा पनि त्यहाँको आन्तरिक को चाहिँ जसले रोजगारी दिन्छ त्यहाँको समस्या पनि रहेछ। तर हाम्रै पार्टमा हामी आफै एजुकेट नभएर, अब ट्रेनिङ नलिकन अलिकति हामी नै आफै एजुकेट नभएर जाँदाखेरिको समस्याहरू पनि देखियो, होइन? त्यो भएको हुनाले यसलाई चाहिँ एउटै पाटोबाट मात्रै हेर्न मिल्दैन। राम्रा पक्षहरू पनि रहेछन्, अलिकति अप्ठ्यारा समस्याका पाटा पनि छन्। त्यसलाई चाहिँ अलिक सरकारले चाहिँ नीतिगत रूपमा एड्रेस गर्नुपर्ने विषयहरू, अब किन चाहिँ भिजिट भिसामा बढी फ्लो भयो भन्ने विषयहरूलाई चाहिँ सरकारी पक्षबाट पनि हेर्नुपर्ने हुन्छ। लिगलाइज कसरी गर्ने भन्ने विषयहरू पनि। र अर्को पार्ट चाहिँ अब एम्बेसीहरूमा पनि, एम्बेसी सबै जसो तिनजना एम्बेसेडरहरूसँग भेट्यौँ हामीले, उहाँहरूको कम्युनिटीसँग, यो होल चाहिँ टिमसँग पनि हामीले छलफल गऱ्यौँ। उहाँहरूको के अरे समस्या पनि अब धेरै चाहिँ श्रमिकहरू छन्, धेरै समस्याहरू आउँछन्, त्यसलाई एड्रेस गर्नलाई हामीसँग म्यान पावर छैन भन्ने कुराहरू भन्छन्। थोरै म्यान पावरले कसरी एड्रेस गर्ने, त्यो रियल समस्या पनि रहेछ। अब लाखौँको चाहिँ श्रमिकहरू छन्, समस्याहरू धेरै आउँछन्, 10-15 जना मान्छेले त्यत्रो एड्रेस गर्नुपर्ने हुन्छ। त्यो चाहिँ सरकारले त्यसलाई एनफ रिसोर्स चाहिँ त्यत्रो रेमिट्यान्स आउने देशहरूलाई त्यसलाई एनफ चाहिने म्यान पावर दिनुपर्ने आवश्यकता पनि देखिन्छ। अब त्यहाँ फिलिपिन्सको चाहिँ एकदमै राम्रो छ भन्ने पनि सुनियो, होइन? उहाँहरूको चाहिँ सबै म्यान पावर एम्बेसीमा एकदमै इफेक्टिभली काम गर्छ एम्बेसीले भन्ने पनि सुनियो। त्यो भएको हुनाले हाम्रो पनि त्यसरी इफेक्टिभली काम गर्नुपर्ने चाहिँ देखिन्छ।
जस्तो तपाईँसँगै तपाईँको जुन चारवटा देश जाने क्रममा बहराइन र ओमानको यात्रामा म पनि सँगै जोडिने अवसर प्राप्त भएको थियो। त्यहाँ तपाईँलाई भेट्दा धेरै श्रमिकहरू खुसी भएको पनि देखियो। त्यस्तै उत्साह युएई र कतारमा पनि देखिएको थियो। यसलाई चाहिँ तपाईँलाई कस्तो प्रभाव पार्छ, यो खालको श्रमिकहरूको उत्साहले, तपाईँप्रति देखाएको एउटा खालको समर्थन, विश्वासले तपाईँको आगामी यात्रामा कतिको असर पार्छ?
त्यहाँका सबैजसो साथीहरूले त्यहाँ म जहाँ जहाँ पुगेँ नि, धेरै नै राम्रो रूपमा रेस्पोन्स गर्नुभयो, होइन? एउटा कार्यक्रमको रूपमा नागरिक अभिनन्दन सम्मान भन्ने त एउटा पार्ट भयो, तर जहाँ जहाँ जुन जुन ठाउँमा पुगे पनि सबै नेपाली श्रमिक भन्नुहोस्, बिजनेस कम्युनिटी भन्नुहोस्, अरू कम्युनिटी, सबैको कम्युनिटीको साथीहरू जहाँ जहाँ भेटे पनि एउटा राम्रो रेस्पोन्स दिने र जुन जुन किसिमको एप्रिसिएसन मैले पाएँ, मलाई एकदमै खुसी लाग्यो एउटा। र अर्को कुरा चाहिँ उहाँहरूले धेरैजसो फ्रस्ट्रेसन पोख्नु भएको छ, देशमा केही भएन, यत्रो चाहिँ विकास यहाँ भयो, होइन, यत्रो चाहिँ समृद्धि यहाँ छ, सबै कुरा छ, हामी चाहिँ यहाँ आएर बस्नु परेको छ, हामी कहिले फर्किने भन्ने पनि निश्चित छैन, होइन, फर्केर के गर्ने भन्ने पनि चाहिँ निश्चित छैन, कति वर्ष यहाँ बस्ने भन्ने उहाँहरूको जुन फ्रस्ट्रेसनहरू, त्यो वास्तविकता हो। नेपालमा केही भएन, नेपालमा यत्रो रोजगारी चाहिँ यहाँ भइरहेछ, हामी नेपालमा रोजगारीको कुनै पनि ग्यारेन्टी भएन, केही बिजनेस गरौँ भन्दा पनि त्यसको ग्यारेन्टी छैन भन्ने फ्रस्ट्रेसनका विषयहरू उहाँहरूले पोख्नु भएको थियो, होइन? र उहाँहरूले नेपालमा सुधार हुनु पर्यो, नेपालमा केही न केही चाहिँ सुधार हुनु पर्यो, अब समृद्धितिर अगाडि बढ्नु पर्यो, देश विकास हुनु पर्यो, रोजगारी क्रिएट गर्नु पर्यो भन्ने विषयहरू चाहिँ उहाँले हरेक ठाउँमा राख्ने गर्नुहुन्थ्यो। र त्यो चाहिँ त्यस्ता विषयहरूमा तपाईँहरू पनि अब यङ पपुलेसनले, यङ चाहिँ जुन एउटा आशा जगाउने मान्छेहरू चाहिँ लाग्नुपर्छ, होइन, अलिकति केही काम चाहिँ देशको विकासको लागि, देशको समृद्धिको लागि तपाईँहरू पनि लाग्नुपर्छ भन्ने विषयहरू पनि उहाँहरूबाट धेरै नै सुझावको रूपमा प्राप्त भएको छ।
यसले चाहिँ तपाईँलाई कस्तो प्रभाव पार्छ?
अब वास्तवमा मैले प्रत्यक्ष रूपमा यस्तै देश विदेशमा रहेका साथीहरूसँग, नेपाली कम्युनिटीसँग भेटघाट गर्नुको एउटा उद्देश्य पनि उहाँहरूको म प्रतिको बुझाइ र म प्रतिको मलाई कस्तो सुझाव दिनुहुन्छ भन्ने पनि हो।
हजुर।
त्यो भएको हुनाले यसले मलाई एक्साइटमेन्ट नै गर्नुभएको छ। यसले मलाई मेरो अझ फर्दर अगाडि बढ्नेमा मलाई धेरै नै जागर, अलिकति चाहिँ थप चाहिँ उत्साह दिने कामै भएको छ। त्यसले गर्दाखेरि जति पनि हामीले भेटेका छौँ उहाँहरूको सुझाव सल्लाह अनुसार नै भविष्यमा अगाडि बढ्ने पनि मैले हरेक ठाउँमा बोलेर प्रतिबद्धता पनि मैले व्यक्त गर्दै आएको छु।
हजुर। र तपाईँले बहराइनबाट चाहिँ एउटा एकदमै झन्डै त्यो हलमा कति 500-700 नेपालीहरू हुनुहुन्थ्यो, त्यो हलमा एकदमै उत्साहित खालको वातावरण पनि देखिन्थ्यो। अनि एउटा उज्यालो नेपाल अभियान चाहिँ म बहराइनबाट सुरु गरेँ भनेर एउटा घोषणा पनि गर्नुभयो। यो अभियान कस्तो हो अनि यो राजनीतिक हो कि सामाजिक हो भन्नेमा चाहिँ धेरै श्रमिकहरू अन्यलमा परेको पनि देखियो। खास यो कस्तो अभियान हो, यो कसरी अगाडि बढ्छ?
अब बहराइनबाट हामी उज्यालो नेपाल अभियान भनेर एउटा घोषणै गरेर अब उज्यालो नेपाल अभियानमा हामी सबै जुटौँ भनेर हामीले आह्वान पनि गऱ्यौँ।
हजुर।
वास्तवमा यो उज्यालो नेपाल अभियान भनेको बत्तीको मात्रै उज्यालो होइन, यो समृद्धिको लागि चाहिँ सुशासनको लागि, हरेक क्षेत्रको लागि, रोजगारीको लागि हामी नेपालको ओभरअल सेक्टर उज्यालो बनाऊँ, होइन। धेरै ठाउँमा अँध्यारा छन्, अँध्यारो पक्षहरूलाई चाहिँ हटाउँदै ओभरअल सेक्टरमा उज्यालो बनाऊँ भन्ने अभियान हो, होइन। यो अभियान भनेको एउटा समृद्धिको खाका कोर्ने अभियान पनि हो, होइन। यो हरेक क्षेत्रमा तपाईँ कुनै पनि क्षेत्रमा चाहिँ हामी कसरी यो देशलाई समृद्ध बनाउन सकिन्छ त भन्ने एउटा भिजनसहित, प्लानसहित र सबैको सल्लाह सुझाव लिएर एउटा अभियानको रूपमा यसलाई अगाडि बढाउने किसिमले अगाडि बढेको हो। यो चाहिँ यसलाई अब अहिले पार्टी खोल्न लाग्यो भन्ने अर्थमा पनि धेरैले लिए, होइन। त्यसरी भन्दा पनि यसलाई अहिले हामी अभियान, एउटा उज्यालो नेपाल अभियान, समृद्धिको अभियान, अहिलेसम्म नेपालमा म केही पनि भएको छैन भन्दिनँ, धेरै कुरा भएको छ। राजनीतिक परिवर्तन पनि धेरै भए, सामाजिक परिवर्तन पनि धेरै भए। अहिलेसम्म जसले जे जे कन्ट्रिब्युसन गरे त्यहाँसम्म जसले गरे पनि उहाँहरूलाई धन्यवाद दिँदै अब चाहिँ नेपालको समृद्धि कसरी गर्न सकिन्छ, अब छिटोभन्दा छिटो नेपाल समृद्ध हुनुपर्छ र विदेशमा रहेका त्यत्रा चाहिँ हाम्रा चाहिँ यङ पपुलेसनलाई देशमै काम गर्ने वातावरण कसरी बनाउने, रोजगारीको विषयलाई कसरी एड्रेस गर्ने भन्ने विषयसहितको एउटा ठुलो रोडम्याप सहितको अभियान हो यो।
हजुर।
यो अभियानले चाहिँ देशभित्र विभिन्न किसिमका लिडरसिपहरू जन्माउन पनि सक्छ, होइन। लिडरसिप नभइकन त उज्यालो हुँदैन। त्यो भएको हुनाले लिडरसिप जन्माउने भनेको तपाईँ विभिन्न किसिमका लिडरहरू, विभिन्न पक्षका लिडरहरू, विभिन्न पार्टीमा लिडर जन्मिन सक्छ। भएन भने यसले एउटा अभियानले पनि एउटा यङ लिडरसिपलाई जन्माउन सक्छ। त्यो भएको हुनाले यो ओभरअल चाहिँ देशकै समृद्धिको लागि हामी कसरी अगाडि बढ्ने, छिटोभन्दा छिटो चाहिँ हामी यो रोजगारीको विषयलाई कसरी एड्रेस गर्ने भन्ने विषयलाई नै फोकस गरेर उज्यालो नेपाल अभियान हामीले सञ्चालन गरेका हौँ। यसमा सबैलाई जोडौँ, सबैको सल्लाह सुझाव लिउँ र अगाडि बढौँ भन्ने हिसाबले अगाडि।
यो अभियानको विस्तृत खाका बनिसकेको छ वा तपाईँले चाहिँ देख्नु भएको समृद्धिको ढाँचा खाकाहरू कस्तो हुन्छ, कसरी गर्ने भन्ने कुरा त्यो सबै बनिसक्यो हो?
हामीले चाहिँ एक किसिमको एउटा कन्सेप्ट पेपर तयार भएको छ। अब केही हामी त्यसलाई परिमार्जन गर्दैछौँ, अगाडि बढ्दैछौँ। अब यसलाई चाहिँ डिजिटल प्लेटफर्ममा पनि लाँदैछौँ। अब सबैलाई जोड्नलाई एउटा सबैको चाहिँ सुझावहरू पनि कलेक्सन गर्ने पनि एउटा हो। अब त्यसलाई कसरी जोडिने, सबै कसरी जोडिने भन्ने विषयलाई पनि हामी चाहिँ एउटा डिजिटल प्लेटफर्म मार्फत हामी अगाडि बढाउँदैछौँ। त्यहाँबाट हामी सुरुवात गऱ्यौँ, इनिसिएट गऱ्यौँ। अब यसलाई चाहिँ व्यवस्थित हिसाबले हैन कसरी जोडिने र कसरी सुझाव सङ्कलन गर्ने र हाम्रा चाहिँ प्लान एन्ड चाहिँ प्रोग्रामहरूलाई कसरी चाहिँ अगाडि एउटा डिस्कोर्समा लाने भन्ने विषयहरूलाई चाहिँ हामी व्यापक रूपमा अब एउटा अभियान बनाएर एउटा वेबसाइट पनि तयार हुँदैछ। सबै हिसाबले अगाडि बढ्छौँ र यो एक किसिमले करेन्ट सिचुएसनलाई पनि हामी यसलाई इस्युको रूपमा चाहिँ उठाउने, श्रमिककै विषय होला, अरू विषय होलान् होइन, धेरै विषयहरू चाहिँ हामी समृद्धिको पाटोमा हामी कसरी अगाडि बढ्ने भनेर अगाडि बढ्ने पार्टमा हामी अगाडि बढ्ने।
तपाईँले देख्नु भएको यो समृद्धिको खाका छ नि, त्यसमा भएको विषयमा केही अहिले बताउन सक्ने अवस्था छ कि छैन?
अब समृद्धिको खाका भनेको अब मैले अब डिटेलमा अहिले भन्ने फुर्सद पनि हुँदैन, के अरे टाइम पनि हुँदैन होइन। त्यो भएको हुनाले अहिले हामीले टेन्टेटिभ भन्दाखेरि नेपालको समृद्धि कसरी हुनसक्छ भन्ने कुरामा एनर्जी सेक्टरमा कसरी हामी अगाडि बढ्छौँ होइन। मैले चाहिँ खाडी क्षेत्रमा पनि धेरैसँग छलफल गर्ने अवसर पाएँ। 40 वर्षसम्म ती बसेकाहरू साथीहरूसँग पनि छलफल गर्ने अवसर पाएँ। उहाँहरूले भनेको अनुसार उहाँहरूले खाडी प्रदेशको, खाडी क्षेत्रको कन्ट्रीहरूको डेभलपमेन्ट हेर्ने, हिस्ट्री हेर्ने हो भने 25-30 वर्षको हिस्ट्री देखिन्छ। त्योभन्दा अगाडि हामीभन्दा पनि गरिब राष्ट्रहरू रहेछन् र त्यो कहिलेदेखि उहाँहरू समृद्धि हुनको लागि अगाडि बढ्यो भन्दा दुईवटा कुरा एकदमै मैले उहाँ त्यहाँ देखेको, अब्जर्भ गरेको, उहाँहरूले भनेको सुनेको र देखेको चाहिँ एउटा इनर्जी सेक्टर जब चाहिँ अगाडि आएर ओइल एन्ड ग्यास भनेको इनर्जी हो र त्यसलाई अलिकति आएर मात्रै भएन, त्यसलाई राइट डिरेक्सन दिने लिडरसिप, शासकहरू अलिक राम्रा शासकहरूले अगाडि बढाउन साथ त्यहाँ चाहिँ धेरै ट्रान्सफर्मेसन सुरु भयो भन्ने नै त्यहाँ देखिन्छ। त्यही हुनाले इनर्जी सेक्टर एकदमै इम्पोर्टेन्ट छ, देशको एउटा समृद्धिको एउटा मुटु हो होइन।
हजुर
हाइड्रो पावर भयो, हाम्रो हाइड्रो पावर भयो होइन, पानीको व्यवस्थापन सबभन्दा हाइड्रो पावर, ग्रिन हाइड्रोजनको कुरा छन्। हामी यहाँ इनर्जी सेक्टर भनेपछि होल सेक्टरलाई यसले छुन्छ होइन। अब इनर्जी सेक्टरसँगै हामी टुरिज्मको कुरा, त्यत्रो टुरिज्मको पोटेन्सियल छ हामीसँग। अब खाडी क्षेत्रको त हामीले हेर्ने हो भने समुद्र चाहिँ नै टुरिज्मको एउटा एट्र्याक्सनको विषय र उहाँहरूले अहिले एउटा इनर्जी सेक्टरबाट डाइभर्सिफाई गर्नुभयो टुरिज्ममा। दुबईकै भन्ने हो भने अब त्यो सबभन्दा बढी चाहिँ रेभेन्यू चाहिँ टुरिज्मबाट आइरहेछ। अनि टुरिज्म, फाइनेन्सियल सेक्टर, धेरै सेक्टरमा उहाँहरूले डाइभर्ट गरिसक्नु भएको छ होइन, डाइभर्सिफिकेसन गरिसक्नु भएको छ। हामी नेपालमा हाम्रो त नेचुरल ब्युटीले गर्दा पनि टुरिज्मको छ, हाम्रो रिलिजियस टुरिज्मको त्यत्रो पोटेन्सियल छ होइन, टुरिज्मको पार्टमा धेरै ठुलो पोटेन्सियल छँदैछ। अब केही नभएको ठाउँमा त्यहाँ चाहिँ के अरे चाहिँ यो भेजिटेबल र उब्जाइरहेछन् भने हाम्रो यत्रो उसमा हामी एग्रिकल्चरमा चाहिँ त्यत्रो ट्रान्सफर्मेसन गर्न सक्छौँ होइन।
हजुर
अब इनर्जी सेक्टरबाट हामी ट्रेड डिफिसिटलाई हामी ओइल एन्ड ग्यासलाई रिप्लेस गर्न सक्छौँ, ग्रिन हाइड्रोजन, हामी ग्रिन इकोनोमीमा जाँदैछौँ। यो ग्रिन इकोनोमी हो हाम्रो त, टोटल्ली ग्रिन इकोनोमीमा जाँदैछौँ। ट्रान्सफर्मेसनको पार्टै हाम्रो ग्रिन पार्टमा हुँदैछ। त्यो भएको हुनाले यो इन्डस्ट्रियल सेक्टरमा हामी हाइड्रो पावर एकदमै सस्तोमा दिन सक्छौँ भन्यो भने इन्डस्ट्रियल सेक्टर चाहिँ म्यानुफ्याक्चरिङ पार्ट धेरै आउँछ।
हजुर
अब नलेज र श्रम हामीसँग छ, त्यत्रो श्रम सिकेर आएको छ।
हजुर
हाम्रो चाहिँ सबभन्दा ठुलो चाहिँ एसेट भनेको हाम्रो ह्युमन रिसोर्स क्यापिटल जुन छ त्यो त खाडीमा मात्रै होइन, संसारभरि छ नि। उहाँले केही नलेज सिक्नु भएको छ, केही चाहिँ सिप सिक्नु भएको छ, त्यो त हाम्रो लागि ठुलो एसेट हो होइन।
हो
यदि हामीले त्यो एसेटलाई चाहिँ प्रपरली युज गर्न सक्यौँ, IT technology त्यत्रो अहिले बढिरहेछ होइन। अब नलेज र श्रमको जुन कम्बिनेसन छ नेपालको लागि त ठुलो एसेट त त्यो छ नि, त्यसलाई सही सदुपयोग गर्नुपर्छ। अब हामीले कसरी रोजगारीमा क्रिएट गर्ने भन्ने विषय त त्यहीँबाट आउँछ नि त। हामीले रेमिट्यान्स आइरहेछ, रेमिट्यान्सको लागि कसरी चाहिँ अब एनर्जी सेक्टरमा लगानीमा कसरी कन्भर्ट गर्ने, हाइड्रो पावरै चाहिँ डेभलप गर्नलाई त्यो रेमिट्यान्सको 10% मात्रै हामीले यो प्रयोग गर्न सक्यौँ र उहाँहरूको इन्भेस्टमेन्ट पनि हुने, राज्यको लागि पनि कन्ट्रिब्युसन हुने, उहाँहरूको पनि इन्भेस्टमेन्ट हुने हिसाबले त्यो विन विन सिचुएसनमा कसरी जान सकिन्छ भन्ने छँदैछ। त्यो भएको हुनाले धेरै सेक्टरहरू छन् जहाँबाट हामीले समृद्धिको चाहिँ खाका कोर्न सक्छौँ। धेरै छिटो हामीले यसलाई चाहिँ परिवर्तन, ट्रान्सफर्मेसन गर्न सक्छौँ। एउटै कुरा के हो भने यहाँ चाहिँ लिडरसिपप्रति सबैको विश्वास हुनु पर्यो। लिडरसिपले सही भिजनसहित, सही डिरेक्सनसहित यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो।
त्यो लिडरसिपको विश्वास चाहिँ कसरी डेभलप हुँदो रहेछ त?
लिडरसिपप्रतिको विश्वास भन्ने सबभन्दा ठुलो कुरा त लिडरसिपले सही काम गरिरहेछ कि छैन भन्ने सबभन्दा इम्पोर्टेन्ट कुरा हो, त्यो कुरा हो, होइन? यो सुशासनको विषय छ नि त, धेरै कुरा त सुशासनको विषय। गलत काम गरिरहेछ भने जनतामा पऱ्यो भने त्यो त विश्वास हुँदैन, होइन? पहिलो कुरा त सुशासनको विषय हो। अर्को कुरा डेलिभरीको विषय छ। डेलिभरी बेसिक कुराहरूमा पनि चाहिँ डेलिभरी भइरहेछ कि छैन भन्ने कुरा जनताको छ नि त, होइन? र केही काम भइरहेछ चाहिँ अलिकति चाहिँ राम्रा मान्छेहरूलाई प्रमोट भइरहेछ, राम्रो मान्छेहरूलाई बढी चाहिँ प्रोत्साहन गरेर काम अगाडि बढिरहेछ, right man in right place भइरहेछ, होइन? गलत मान्छेलाई प्रमोट गरिरहेको छैन, होइन? अब गलत चाहिँ क्रियाकलापमा संलग्न छैन भन्ने जनताको जब चाहिँ विश्वास हुन्छ, तब मात्रै नै लिडरसिपप्रति विश्वास हुन्छ। र एउटा भिजनसहित, एउटा डिरेक्सनसहित अब देश राइट ट्र्याकमा जान्छ है, यसरी गरौँ है भनेर एउटा शुद्ध मनले चाहिँ इन्टेग्रिटी राखेर सुशासनलाई स्थापित गरेर अगाडि बढ्यो भने त लिडरसिपप्रति चाहिँ विश्वास हुन्छ। त्यो विश्वाससँगै भिजन पनि चाहियो र त्यो किसिमको डिरेक्सन दिन सक्ने क्यापासिटी पनि चाहियो। त्यही कारणले everything falls and rise on leadership भनेर अब म्यानेजमेन्टको प्रिन्सिपल पनि हो। अब नेपालमा चाहिँ पोलिटिकल उसमा के पनि हो भने तपाईँ पोलिटिकल लिडरसिपहरूले धेरै राम्रा कामहरू गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद दिनुपर्छ। पोलिटिकल चेन्जहरूमा धेरै सोसियल चेन्जहरूमा उहाँ धेरै काम गर्नुभएको छ। उहाँले जति सक्नुभयो यो डेभलपमेन्ट लिडरसिपमा चाहिँ अलिक फरक किसिमले हेर्नु जानु पर्थ्यो, त्यो भएन। त्यो भएको हुनाले कुनै पनि सिस्टम चाहिँ जब चाहिँ इकोनोमिक ट्रान्सफर्मेसन हुँदैन तब चाहिँ त्यो सस्टेनेबल हुँदैन। त्यसैले इकोनोमिक ट्रान्सफर्मेसन कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ त्यो लिडरसिप चाहिँ दिन सकेन कि भन्ने चाहिँ अहिलेको नेपाली आम जनसमुदायको चाहिँ गुनासो त्यही हो।
जस्तो म फेरि यो उज्यालो नेपाल अभियानमै फर्केँ। जस्तो यो अभियानलाई भोलि एउटा दलको हैसियतमा पाउन सकिने अवस्था छ?
अब यो हामीले भनिरहेछौँ, यो उज्यालो नेपाल अभियान भने चाहिँ ओभरअल नेपालको ट्रान्सफर्मेसनको लागि हामीले के के चाहिँ प्लान एन्ड प्रोग्राम बनाउन सक्छौँ र इकोनोमिक ट्रान्सफर्मेसनको लागि हामी के गर्न सक्छौँ, सुशासन कायम गर्न के गर्न सक्छौँ, ओभरअल क्षेत्रको हामीले विषयलाई सोचेर हामीले उज्यालो नेपाल भनेको होइन। अब विभिन्न चाहिँ पोलिटिकल पार्टीमा राम्रा लिडरसिप जन्म्यो, अगाडि बढ्यो भने त्यो पनि एउटा एसेट हुन्छ, अगाडि बढ्छ। यसैबाट चाहिँ लिड गरेर एउटा पार्टी खोलेर जानुपर्छ भन्ने छैन नि। त्यो भएको हुनाले यो चाहिँ लिडरसिपको पार्टमा हामीले एउटा समृद्धिको खाका कोर्ने र यो सुशासनको विषयलाई चाहिँ अगाडि बढाउने र त्यस्तै चाहिँ लिडरसिप यही भित्र पनि एउटा यङ लिडरसिपहरू यसरी जाउँ, खाकासहित अगाडि जाउँ भन्दाखेरि त्यहाँभित्र लिडरसिप पनि जन्मिन सक्छ। यो लिडरसिप जन्माउने एउटा माध्यम पनि हुनसक्छ भनेर त मैले भनेको छु नि। अब त्यसको मतलब अहिले पार्टी खोलेर अगाडि बढ्ने भन्ने चाहिँ अहिले त्यस्तो होइन।
अनि तपाईँले धेरै ठाउँमा मेन्सन गर्नुभएको छ कि नयाँ लिडरसिप जन्माउनुपर्छ, यो अभियानले नयाँ लिडरसिप जन्माउन सक्छ भनेर धेरै ठाउँमा यसलाई अलिक बढी चाहिँ स्ट्रेस दिइराख्नु भएको छ। त्यसले गर्दाखेरि अलिकति पोलिटिकल्ली सङ्केतको हिसाबले हेर्दाखेरि चाहिँ ठ्याक्कै ओभरअल हिसाबले नै अलिकति लिडरसिप डेभलपमेन्टमै बढी फोकस गर्नतिर गइरहेको हो कि भन्ने पनि अनुमानहरू गरिरहेको छ।
ओभरअल भिजन सहितको लिडरसिप चाहिन्छ भन्ने त सबैलाई चाहिँ सबैको बुझाइ त्यही हो।
हजुर।
त्यो भएको हुनाले त्यो चाहिँ तपाईँले त्यो एक्जिक्युसन गर्नलाई तपाईँले जुन चाहिँ समृद्धिको कुरा गर्नुहुन्छ, त्यो एक्जिक्युसनलाई लिडरसिप चाहिन्छ। त्यो लिडरसिप भने चाहिँ यदि चाहिँ अन्त जन्मिँदैन, अरूबाट त्यस्तो काम हुँदैन भन्ने भयो भने, होइन, ती भित्रबाट पनि लिडरसिप चाहिँ जन्माउनुपर्छ भन्ने चाहिँ हुनसक्छ। तर यसको मतलब के हो भने हामी नै सबै हो, हामीले नै मात्रै गर्न सक्छ अथवा यो भित्र हामीले पार्टी खोलेर यो गर्छौँ भनेर अहिले हामीले त्यसो भनेका छैनौँ। यो एउटा समृद्धिको अभियान हो। सबै समृद्धिको अभियानले लिडरसिप जन्माउनलाई यसले प्रेसर गर्छ, होइन, प्रेसर क्रिएट गर्छ। यो चाहिँ एउटा ओभरअल प्रेसर क्रिएट गर्ने प्लेटफर्म पनि बन्छ र एउटा टिम यस्तो बन्छ, त्यो टिमले एउटा समृद्धिको लागि एउटा चाहिँ प्रेसर क्रिएट गर्छ। प्रेसर क्रिएट गरेर त्यस्तो बनेन भने त्यही भित्रबाट पनि लिडरसिप जन्मिन्छ भनेको।
तपाईँसँग यो म दुई चारवटा क्याम्पमा जाँदाखेरि एउटा सबैको रुचि वा प्रश्न जिज्ञासा के थियो भन्दाखेरि जुन कार्तिकमा रूपन्देहीको चुनाव हुँदैछ त्यसमा धेरैले चाहिँ तपाईँ उठ्नु भएन वा कुनै दलमा पनि प्रवेश गर्नु भएन, नयाँ दलै बनाउनुपर्छ, तपाईँले नेतृत्व गर्नुपर्छ भन्ने धेरै खालको सुझावहरू त्यहाँ देखिन्थ्यो, उनीहरूको आशा पनि त्यही थियो। यसमा चाहिँ त्यो उत्तरहरू चाहिँ अझै उहाँहरूले प्रष्ट रूपमा पाउनु भएको छैन।
अब यस्तो मैले पटक पटक इन्डाइरेक्टली त भनेको छु, होइन। अब कुनै एउटा सांसद अथवा केही एउटा व्यक्ति कुनै ठाउँमा पुगेर मात्रै चाहिँ यो परिवर्तन सम्भव छैन भनेर मैले भनेको छु। त्यो भएको हुनाले एउटा सांसद भएर मैले के परिवर्तन गर्न सक्छु अहिलेको प्रेजेन्ट सिनेरियोमा, होइन? त्यो प्रेजेन्ट सिनेरियोमा मैले ठुलो परिवर्तन गर्न सक्छु भन्ने जस्तो मलाई लाग्दैन। त्यो भएको हुनाले अब एउटा ठिक छ, धेरैको चाहिँ एक्सपेक्टेसन आउनु, म आयो भने हुन्थ्यो भन्ने एउटा एक्सपेक्टेसन होला, तर मैले आजसम्म कसैसँग सल्लाह छलफल पनि गरेको छैन। मलाई त्यस्तो यो गर्नु पर्यो भनेर आएको पनि छैन। र मेरो भनाइ पनि के हो भने अब एक ठाउँमा सांसद हुनलाई ठुलो कुरा भएन अथवा मन्त्री नै भए पनि चाहिँ ठुलो कुरा होइन, तर ओभरअल चाहिँ सिस्टममा लिडरसिपले चेन्ज नगरेसम्म चाहिँ त्यो किसिमको वातावरण बन्दैन भन्ने हो। म कुनै एउटा व्यक्तिगत रूपमा म सांसद हुने अथवा मन्त्री हुने लाइनमा म लागेर अगाडि बढ्नुभन्दा पनि देशको एउटा चेन्ज गर्नलाई सबैलाई जगजगाउँ, सबैलाई प्रेसराइज गरौँ र त्यो किसिमको लिडरसिप क्रिएट गरौँ भन्नेमा मेरो चाहिँ अहिलेको अभियान हो।
अर्को खाडीका श्रमिकहरूको अर्को के पनि जिज्ञासा बढी देखियो भन्दाखेरि एक थरीले चाहिँ अहिले जुन वैकल्पिक शक्तिहरू भनेर देखिएको छ उहाँहरूसँग मिलेर जानुपर्छ भन्ने देखिन्छ, अर्को थरी होइन एक्लै लिडरसिप लिएर जानुपर्छ भन्ने पनि देखिन्छ। यसमा चाहिँ तपाईँको दृष्टिकोण के हो त?
होइन, यो यस्तो हो, अब मैले सबैले त अब यहाँ विभिन्न प्रोजेक्सन गरेर लेखिराख्नु भएको छ, बोलिराख्नु भएको छ, मैले के प्रश्न के पनि बोलेको पनि छैन। अब मैले भनिरहेको छु जोसुकै आओस् राम्रो लिडरसिप दिनुपर्छ, होइन? सबैको एक्सपेक्टेसन, पब्लिकको सबैको, बाहिर बस्नेको वैकल्पिक शक्ति भनेर आएका सबैको पनि कुरा त त्यही हो नि, होइन? एउटा चाहिँ लिडरसिप राम्रो आयो भने अब हुनसक्छ पुरानै पार्टीबाट एउटा राम्रो लिडरसिप आयो भने त मान्छे हुन्थ्यो कि भन्ने मान्छेहरूको एक्सपेक्टेसन पनि छ नि, होइन? एक्सपेक्टेसन त्यो हो। अब वैकल्पिक रूपमा चाहिँ राम्रो एउटा चाहिँ टिम बन्यो भने राम्रो हुन्छ भन्ने पनि छन्, होइन? यी सबै सम्भावनाहरू छन्, होइन? सम्भावनाहरू छन्। त्यसको मतलब अब त्यो भएको हुनाले एउटा पार्टी खोलेर मात्रै सबै कुरो समाधान हुन्छ भन्ने होइन नि। त्यही हुनाले यो ओभरअल विषयलाई चाहिँ लिड गर्नलाई र एउटा समन्वयकारी भूमिका र लिड गर्न सक्ने एउटा मेच्योर्ड हिसाबले र एउटा भिजनसहित जान सक्ने हिसाबले सबैको विश्वास कमाउने हिसाबले बढ्न सकेन भने कोही पनि सफल हुँदैन नि त। त्यो भएको हुनाले अब यसमा चाहिँ आम पब्लिकको चाहना, आम चाहिँ इन्टेलेक्चुअलदेखि लिएर जो जो विकल्प गरौँ अथवा केही गरौँ भन्ने हुटहुटी लिएर हिँडेका छन्, सबैको सुझाव अनुसार नै अगाडि बढ्नुपर्छ। एकजना व्यक्तिले यो गर्छु भनेर हिँडेर पनि हुँदैन, एउटा सबैको सुझाव सल्लाह अनुसार नै चाहिँ भोलिको चाहिँ बाटो चाहिँ तय गर्नुपर्छ।
हुन्छ कुलमान सर, यहाँ आइदिनु भयो, समय दिनुभयो, खाडीको केही अनुभवहरू सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धन्यवाद। वास्तवमा मलाई त्यहाँ खाडीमा भिजिट गर्नको लागि अलिकति हुटहुटी जन्माएको तपाईँको किताब सनैया भन्ने पढेपछि पनि मलाई अलि हुटहुटी जन्मेको हो। त्यो एकदमै तपाईँको किताब पनि एकदमै राम्रो थियो र तपाईँको अनुभव पनि एकदमै एकदमै राम्रो छ। धन्यवाद।
हस्, धन्यवाद।